काठमाडौँका नदी तथा खोला किनारमा मापदण्ड खारेज गर्न माग गर्दै आज र्‍याली निकालिएको छ। गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समिति तथा भूमि अधिकार संरक्षण सङ्घर्ष समितिको नामबाट आज र्‍याली निकालिएको हो। 3 पुस 2080 मा सर्वोच्च अदालतले नदी क्षेत्र संरक्षणका लागि बागमती, विष्णुमती लगायत उपत्यकाका ठूला नदी तथा खोलाहरूमा 40 मिटर जग्गा छोडेर मात्र संरचना निर्माणको अनुमति दिन आदेश दिएको थियो। त्यसअघि 2065 सालमा मन्त्री परिषदले बागमती, विष्णुमती लगायत ठूला नदीहरूमा 20 मिटर क्षेत्र छाड्नुपर्ने निर्णय गरेको थियो। पहिले 20 मिटर छाड्नुपर्ने भनिएकोमा खोलामा थप 20 मिटर छाड्न सर्वोच्चले आदेश दिएको आदेश कार्यान्वयनका लागि काठमाडौँ महानगरपालिकाले सूचना जारी गरेको थियो। तर त्यो नियम कार्यान्वयन गर्दा स्वयंको उठीबास लाग्ने भन्दै आज विरोध प्रदर्शन भइरहेको छ। काठमाडौँ उपत्यकाका मुख्य नदी किनारको दायाँ र बायाँ 40 मिटर क्षेत्रभित्र संरचना बनाउन नपाइने र मन्त्री परिषदले बागमती, विष्णुमती र मनोहरा किनारको 20 मिटर क्षेत्रभित्र संरचना बनाउन नपाइने निर्णय जारी भएको सर्वोच्चको परमादेशलाई काठमाडौँ महानगरपालिकाले कार्यान्वयन पनि लगिसकेको छ। तर फेरि खोला छेउमै घर बनाउनु पाउनुपर्छ भन्दै केही सङ्घर्ष समितिहरूले आन्दोलन थालेका छन्। जबकि यसअघि नै काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले मन्त्री परिषदको निर्णय र सर्वोच्चको परमादेश स्मरण गराउँदै निर्माण निषेधित क्षेत्रभित्र मापदण्ड विपरीत कार्य नगर्न आग्रह गरिसकेका छन्। उनले निषेधित क्षेत्रको 40 मिटरभित्र सरकारी वा निजी भवन लगायत भौतिक संरचना निर्माणका लागि अनुमति नमिल्ने जनाएका छन्। नदी तथा खोलाको तटीय क्षेत्रमा योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गरिदिनुहोला, नगर प्रमुख शाहले फेसबुकमा लेखेका थिए। अन्यथा पछि धोका पाउनुहुनेछ। त्यस्तै महानगर प्रमुख शाहले उपत्यकामा नदी तथा खोलाको तटीय क्षेत्रमा केही समय अगाडि प्रवेश गरेको बाढीले परमादेशको औचित्यलाई पुष्टि गरेको पनि उल्लेख गरेका थिए। काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकार अधिवक्ता ओमप्रकाश अर्यालले सर्वोच्चको परमादेशका आधारमा तोकिएको क्षेत्रभित्र सरकारी मात्र नभई निजी जग्गामा पनि संरचना निर्माण गर्न नपाइने बताएका छन्। नदी तटीय क्षेत्रमा निर्माण गर्न नपाइने भनेर मन्त्री परिषदले पहिले निर्णय गरेको थियो। त्यसमा सर्वोच्चले 20 मिटर थप गर भन्यो, उनले भनेका छन्। बागमती र यसबाहेकका सहायक नदीको क्षेत्रभित्र निर्माण भएको संरचना पनि हटाउनु पर्ने भनेर सर्वोच्चले परमादेशमा भनिसकेको छ।